और अगर तुम लोग नए हो तो सब्सक्राइब करो।
सुत्दैछ, सुत्दै पिठलको बसाइ पनि साह्रो छ। अब खाने बेलामा रेडी गर्यो, यता बिरामी बोकेर ल्याइरहेको।
थाहा छ के अरे शर्मिला सिस्टर त खतरा हुनुहुँदो रहेछ, स्ट्रङ।
के भन्नुभयो?
म त्यस्तो बाटोमा नि बाइक कुदाउनु हुँदो रहेछ। कसले त जान्न चाहन्छ?
को थाहा भन, माथि जाने बाटै देखिन त, फोन पनि घुमिसके। So hello everyone, welcome back to my YouTube channel again. म शर्मिला तामाङ मोक्तान श्री भ्लग्सको साथमा यहाँहरूमा आज उपस्थित भइसकेको छु। युट्युब च्यानल मोक्तान श्री भ्लग्सको साथमा। सब्सक्राइब चाहिँ कसैले गरिदिँदैन, के गर्नु माम।
त्यति चाहिँ नभन्नु अब।
तर यस्तो हो, मैले भिडियो पनि धेरै भयो क्या अपलोड नगरेको, नयाँ वर्षदेखि हालेकै छैन होला होइन? हालेको छैन नि मैले।
अस्ति त्यो बाइक लडेको चाहिँ कुन वर्षको हो त?
ए होइन, त्यो कहिले ए खाँदबारी जाँदादेखि होइन, त्यहाँदेखि भिडियो नै हुनु त अपलोड नै गरेको छैन। त्यहाँसम्म त सब्सक्राइबर आउँदै थियो, त्यहाँ अपलोड गरेपछि त आउन पनि छोड्यो। अब चाहिँ जे होस् भ्लगहरू आउँछ साथीहरू, स्टे ट्युन सबैजनाले।
कारण के?
मेरो भ्लगमा चाहिँ सधैँ तपाईँहरूले को को देख्न सक्नुहुन्छ भन्दाखेरि
नयाँ मान्छे को को आएको छ? हेलो,
सोनिया तामाङ, सङ्गीता जिमी, सरस्वती तामाङ, सधैँ लीला त लुकिसकेको छ। उनीहरू नै हो मेरो भ्लगमा आउनेहरू भनेको चाहिँ। उहाँ चाहिँ एकदम माहिर भनेको चाहिँ उहाँको कुकिङ हो, उहाँको एकदम कलामा चाहिँ यहाँ हेर्नुहोस् अब के बनाउँदैछ भनेर चाहिँ।
एकदम मेरो खतरा हुन्छ। तातो घाममा तातैमा बस्ने कला भएको कालै मान्छे, कालै मान्छे।
क्या तकलीफ है इनको?
त्यति साह्रो नभन्नु।
त्यतिको चाहिँ हुनु भएन।
अनि अब म आएको नि त यहाँ, अब
कालो कराई कालो मान्छे तातो घाममा।
उहाँहरूको अफिसमा अब पाहुना आएको म, अनि हेर्नु त सत्कारको लागि उहाँहरूले मलाई कति सम्झेको।
यहाँ पनि छ।
अघि एक लट मोमो फेरि दिइसक्यो मोमो। अब त्यो चाहिँ अब भिडियो बनाउनु नि पाइनँ रहेछु, अलिकति खै स्ट्रेस थियो के थियो मलाई त्यो देख्नै सकिनँ।
स्ट्रेस हो कि पेटको डिस्ट्रेस थियो होला? स्ट्रेस हो कि पेटको डिस्ट्रेस थियो होला?
यो
गजब बेइज्जती है।
पेटको डिस्ट्रेसै हुनु। यो एक भाँडा चाहिँ हामीले रिताइसकिसक्यौँ। अब फेरि पनि यहाँ पाक्ने छ होला भन्ने मलाई आशा पनि लागिरहेको छ।
म त सिला बोक्दै गरेको हुन्छु न, सिला बोक्दै गरेको हुन्छु न।
यति भनेपछि लीलासित सक्यो।
अनि पाक्दैछ, अब फेरि यो खाने हो। अब आज त म त अघाएर मर्नै परे।
के भनौँ भनौँ निशब्द।
हेर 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 रुँगेका यीहरू रुँगेका हेर।
त्यहाँ मैले कस्तो कस्तो राम्रो निकालेँ भनिदिनु त यो घाममा।
खाएर देखाइदिनु त सोनिया सिस्टर, खाएर देखाइदिनु।
अहिले सँगै खाने हामी त खाने बानी नै छैन।
पानी नै संस्कारीहरू हुन्छ नि त हौ,
खाँदिनौँ हामी त, पकाउँदै गर्दा खाँदैनौँ त सिस्टर।
सबै कन्ने केटीहरू संस्कारीहरू छ क्या, पछि गाह्रो हुन्छ भनेर फेरि अहिले यहाँ भिडियोमा।
राम
सब्सक्राइबहरूले नयाँ नयाँले गरिदिएर हेरिदिनु हो भने त सक्यो।
अन्त अनि अब
नयाँले हेरिदिनु पर्छ नि उहाँको मुख त।
तपाईँहरूलाई मैले यहाँ खिचिसकेपछि तपाईँको आफन्तहरूले त हेर्न आइ नै हाल्नुहुन्छ होइन, मन पराउने मान्छेहरूले, आफ्ना मान्छेहरूले।
मेरो त झन् साथीहरूले किन फोन नगरेको भन्दा तपाईँको भ्लगमा आइहाल्छ त्यही हेरेर अरे क्या।
ल
त्यसो भन अरे उहाँले। एकचोटि हेरेपछि सधैँ जाँदो रहेछ नि त,
कहिले हौ, साँच्ची हो र?
साँच्चीकै
ल नोटिफिकेसन ए ल ल ल ल ल, त्यसो भए
एकचोटि हेरेपछि जाँदो रहेछ कि सिस्टर। अनि भन्छन् पो त
मैले
ल म यो भिडियो पनि अब अपलोड गर्नेवाला छु।
खतरा। यसो भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो थाहा छ?
के भन्नुभयो?
के अरे शर्मिला सिस्टर त खतरा हुनुहुँदो रहेछ, स्ट्रङ। म त्यस्तो बाटोमा नि बाइक कुदाउनु हुँदो रहेछ भन्नु। कसले त जान्न चाहन्छ?
साथीको यही कुरा
जसले भए पनि त किसान।
कसले? त्यो बिचको वाक्य मात्रै भयो।
अनि थाहा छ
त्यो
भिनाजुले।
अन्त
चाहिँ खासमा उहाँले भन्नुभएको हो होइन, ठिकै छ, धन्यवाद, म एकदम आभारी छु।
अनि होइन हाम्रो सिस्टरको छोराले हेर्नुभएछ नि, अब यो त सरस्वती सिस्टर भन अरे एक गतेकोमा होइन। अनि तपाईँ तिनजुरे घुम्नु जानुभएछ भ्लग हेरेको, मलाई बनाएको भन्दो रहेछ क्या उहाँहरूले चाहिँ। त्यो वस्तु भागेको बेलामा बनाएको थियो नि, त्यो चाहिँ मैले बनाएको सोच्नु भएछ।
ए
अनि तपाईँ भ्लग बनाउनु सुरु गर्नुभएछ भन्दै हुनुहुन्थ्यो।
मार्यो अरे, मार्यो भन्नुहुन्छ अनि गर्नै बिर्सेँ।
फेरि मोबाइल तेर्सो आएपछि त नाच्नै बिर्सेर ल्याइहाल्छु।
हो त चाहिँ साह्रै खतरा नि। कलिला चौराङ लागेको ल। सिटी मारेको। सिटी मारेको। लीला सिस्टर इलिनो।
यसमा आएन हौ लीला। हल्का नाचेर गलेको अवस्थामा छु म चाहिँ। म यहाँ बोलेको देखेर साथीहरू पनि अचम्मित चकित भएर यता हेरेको हेरै भइरहेका हुनुहुन्छ।
कहानी सुनाएर क्या फुपू हामी
साँच्ची कता भन, माथि जाने बाटै देखिन त, फोन पनि घुमिसके।
तपाईँले नदेख्नु भने उता हो।
के अरे लीला
अस्ति हामी लुकेको कहानी सुनायो क्या भाउजूलाई।
भन त, लीला भन न अस्तिको कहानी।
अस्ति हामी यहाँ लुकेको अनि सोनीहरू हामीलाई नदेखेर रोएको रातभरि अरे।
यस्तो पो रहेछ, छिरो मरिन्जेल छिरेको त देखिने पो रहेछ, भित्र देखिने नै पो।
देखिन्छ त सबै।
अनि फेरि फेरि
तर अँध्यारोमा त कहाँबाट देख्नु? फोन फोन फ्लाइट मोडमा राखेर बसेको अरे।
निस्क्यौँ होइन, निस्केर नि आउँदै आउँदैन, खोज्नै खोज्दैन त, गलेर हैरान भइसक्यो, खोज्दै खोज्दै खोज्दैन।
खोज्दैन। आफै अब के गरौँ अब?
अन्त आयो है, सरक सरक गरेर आयो। ल अब चाहिँ भनेर यहाँनिर लुकेर बसेको त यहाँ आएर त होइन, ऊ यहाँनिर यतै टर्च बालेर ओइ भन्नु ला देखेछ भने भनेर ठाने भने चुप्पो लाएर बस्यो।
अब चाहिँ
अनि एकछिनबाट त छैन है यहाँ त भन्दो रहेछ, देखेन रहेछ हौ, तर यहाँनिर यहाँ लुकेको।
तर अँधेरोमा देखिएन नि।
अनि अति चारै गरिसक्यौँ नि त, संसारै खोजिसक्यो क्या। अनि उता ट्र्याक्टरहरू आउँछ, त्यता पो बत्ती बालेर उज्यालोहरू ट्र्याक्टरकोले देखिन्छ कि भन्दै नि हेर्दो रहेछन्।
गयो क्या उता? हेर्छ क्या अस्मिताले बिचरा।
तल गएर हेरेको त त्यहाँदेखि अति भयो। अनि गएर हामी यहीँ छौँ भनेर उ गरेको त कि, अनि तर्सायौँ कि फेरि ढोकामै बसेर हामीले, है त मलाई त ड्याङ्की ड्याङ कुटेर त यति त 3 दिनै दुःख मेरो त।
अस्मितालाई फेरि अस्मिताले त के
त ड्याङ्की ड्याङ। सोनिया सिस्टर त भित्र रुँदै रहेछ, रुँदै रोस्ट बनाउँदै थियो
गयो भनेर।
कम्ती बिजोग गऱ्यौँ त हामीले। पिठलको बसाइ पनि साह्रो छ। अब खाने बेलामा रेडी गर्यो, यता बिरामी बोकेर ल्याइराखेको छ।
बोकेको हो मैले।
कसम हो स्ट्रेचरमा बोकेर ल्याइराखेको छ।
डेलिभरी
ऊ होइन आमा
यहाँ होइन होला हौ।
यहीँ हो, गेट खोल्नु भन्दैछ।
के गर्नु ल्याएको हो त?
मान्छे गयो, अब खाना थाल्नुपर्छ।
तपाईँलाई मैले यहाँ लगाइदिएको थिएँ,
के के बनाउँछन् बनाउँछन् साथीहरूले।
मिलाइदिएँ मैले।
आउनु अलिकता।
किन यहाँ बस्नु हुँदैन म?
किन बस्नु?
हेलो योगेश सर। यो त धनी हाई भयो त, अनि स्ट्यान्डर्ड हाई भयो त। हामी चाहिँ विभिन्न परिकारहरू चाहिँ मिष्टान्न भोजनहरू खाएर सिस्टरहरूकोमा विभिन्न खानेकुराहरू खाएर हामी रुममा आइसकेको छौँ। अब बहिनीले खाना बनाउँदै हुनुहुन्छ उहाँ, फेरि म चाहिँ खान्न, अब उहाँ दाजु बहिनीहरू खाएर सुत्नुहुन्छ होला, म चाहिँ अब खान्न। त्यही हो साथीहरू, भ्लग पनि आजको लागि चाहिँ यति नै भयो गाइज। राम्रोसँग बस्नु होला भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। धन्यवाद, बाई बाई। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ।